अमेरिकामा नचिन्ने मान्छेको घरमा गएर ढोका ढकढकायो, डोर बेल बजायो भने गोली समेत हानिदिन सक्छ भन्दा तपाईँ छक्क पर्नुहुन्छ होला। हो, अमेरिकामा भनेका यस्ता घटनाहरू बेला बेलामा सुनिरहेको हुन्छौँ हामीहरूले। मिजौरीमा पनि यस्तै घटना घटेको थियो अस्ति पहिला, जहाँ चाहिँ भनेको 17 वर्ष एकजना केटा एउटा नचिनेको घरमा गएर ऊ एक्सिडेन्टली जान्छ र डोर बेल बजाउँदाखेरि भनेको त्यो घरको मालिक निस्केर टाउकोमा गोली हानिदिएको थियो क्या। अनि यस्ता घटनाहरू बारम्बार अमेरिकामा आइरहेका हुन्छन् क्या, किनकि अमेरिकामा अब मास सुटआउट भनेको यति धेरै हुन्छ, बन्दुक आतङ्क भनेको अमेरिकाको समस्या जस्तै हो। हेर्नुहोस्, अमेरिकामा जम्मा पपुलेसन भनेको 333 मिलियन छ भने बन्दुकको सङ्ख्या भनेको 400 मिलियन रहेछ। झन्डै 100 मिलियन मान्छेभन्दा बेसी बन्दुकको सङ्ख्या, हात हतियारको सङ्ख्या रहेछ क्या। त्यो भएर पनि अब बन्दुक किन्ने ठाउँ भनेको छ्यापछ्याप्ती यतिसम्म कि तपाईँको वालमार्ट भनेको अब यहाँको होइन ग्रोसरी स्टोर, जहाँ चाहिँ भनेको हरेक कुरा सुनदेखि नुनसम्म पाउने ठाउँ होइन, सब्जी तरकारी फलफुल सबै कुरा पाउने ठाउँमा भनेको बन्दुक बेच्न त्यहाँ पनि राखिरहेको हुन्छ क्या। मैले यो टेक्सासमा चाहिँ देखेको छुइनँ। टेक्सासमा भनेको अलिकति क्राइम, बन्दुक आतङ्क अरू स्टेटभन्दा टेक्सासमा पनि अलिकति बेसी छ है। तर मैले साउथ डेकोटामा हुँदा चाहिँ भनेको वालमार्टमा भनेको बन्दुक किन्ने ठाउँ देखेको थिएँ। तर यहीँ खोज्ने हो भने जस्तै अब म यहाँ बसेको छु, मेरै घर वरिपरि लगभग 10-15 मिनटको डिस्टेन्समा जाने हो भने दुई चारवटा बन्दुक किन्ने पसल यिनीहरू प्रशस्ति पाइन्छ क्या। अनि अब मास सुटआउटका घटनाहरू तपाईँको अब स्कुलमा पनि तपाईँले बेला बेला सुन्न सक्नुहुन्छ होइन। 4मा पढ्ने, 5मा पढ्ने, 1मा पढ्ने विद्यार्थीहरूले भनेको आफ्नो ब्यागमा भनेको बन्दुक बोकेर लगेर मास सुटआउट गराइदिएका घटनाहरू पनि एकदम सुनिरहेको हुन्छ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हाम्रो नेपालतिर चाहिँ भनेको अब होइन, के अब साथी साथीमा झगडा भयो भने ठेलमठेल हुने यताउता उनीहरूले होइन ठेल्छन्, बिघ्न भए मुक्का सुक्का हान्छन् होइन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू जन्मिँदैखेरि भनेको प्राय अमेरिकनले भनेको सबैजनाले आफ्नो आफ्नो घरमा एउटा एउटा बन्दुक राखेको हुन्छ क्या। अनि उनीहरूले थाहा पाउँदैदेखि उनीहरूलाई थाहा हुन्छ मेरो बाउले यहाँनिर बन्दुक राखेको छ, कसरी चलाउने, कसरी गोली हान्ने, त्यहाँभित्र सबै कुरा उनीहरूलाई थाहा हुन्छ क्या। अनि उनीहरूलाई केही रिसरास उठ्यो भने के गर्छन् भन्दाखेरि ब्यागमा बन्दुक बोकेर जाने अनि चलाइदिने क्या। अस्ति भर्खर पनि एउटा कति टुमा पढ्ने नानीको होइन ले लगेर स्कुलमा मास सुटआउट गराइदियो क्या। त्यस्तो हुन्छ क्या। सम्झिनु त मात्र 2मा पढ्ने नानीले बन्दुक लगेर अब स्कुलमा बन्दुक हान भनेपछि सम्झिनु। त्यो भएर अब न्यु इयर त्यस्तै अब यहाँ पब्लिक होलिडे भयो, जहाँ जहाँ अब ग्यादर हुने भयो, मल हुँदी भयो, बेला बेलामा होइन मास सुटआउटका घटनाहरू एकदमै बढिरहेका हुन्छन् अमेरिकामा। हामी 2018मा उता साउथ डेकोटा बस्दाखेरि एकजना दाइले बोलाउनु भएको थियो। अनि म दाइ हामी सबैजना बार्बिक्यू गरेर बाहिर बसिरहेको थियौँ। अनि बेलुका 9 बजीको समय थियो, मेरो एउटा साथी थियो। अनि उसलाई फोन गर्नुभयो दाइले, आइज न हामी बार्बिक्यू गरेर बसेको छौँ भन्नुभयो। अनि साथी आउँदाखेरि ऊ एक्सिडेन्टली अर्को छिमेकीको 2-4 घर तलतिरपट्टि गएछ एकजना अमेरिकनको घरमा। अनि ऊ ठ्याक्क ढकढक परेर गएछ होइन। त्यस पछाडि त भनेको ऊ त पुरै बन्दुक लिएर निस्केछ क्या त्यहाँको मालिक। अनि होइन होइन म एक्सिडेन्टली रङमा आएछु भनेर म हात उठाएर आएँ भन्दै पुरै रातो न पुरै डरसरी भएर आइरहेको थियो क्या। मैले भन्न खोजेको नयाँ मान्छेको घरमा त्यसरी प्राइभेट प्रोपर्टीमा पठ्यो भने ठोक्यो भने ठोकेको ठोके हुन्छ क्या। किनकि अब मेरो घरमा आएको थियो, म असुरक्षित भएँ, मैले हान्दिएँ भन्न पाउँछ क्या। किनकि घरमा प्राइभेट प्रोपर्टीमा भनेको मेरो प्राइभेट प्रोपर्टी हो, यहाँ नछिर भनेर कतिजनाले बाहिर पनि लेखिरहेको हुन्छ क्या। त्यो भएर पनि अलिकति विचार गर्नुपर्छ कहाँ जाँदैछु के गर्दैछु भनेर चाहिँ। किनकि अब बन्दुकको सङ्ख्या अब मान्छेको भन्दा धेर भइसके पछाडि छ्यापछ्याप पाउने भइसके पछाडि त बन्दुक आतङ्क त अब अमेरिकामा हुने नै भयो।